अहिले हामी चाहिँ मेरील्यान्डको बाल्टिमोरमा घुम्दै यहाँ आइपुगेका छौँ। मेरो एकदमै प्रिय मित्र, अनन्य मित्र सूर्योदय तिमल्सिनाको घरमा। उहाँको यो विशाल घरमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर साइबर ट्रक छ। यो चाहिँ टेस्ला कम्पनीको साइबर ट्रक हो। हामी प्रमोसनल भिडियो बनाउन लागिरहेको छैनौँ, तर साइबर ट्रक चाहिँ यो चाहिँ मैले पहिलोचोटि यो प्रत्यक्ष रूपमा देखेको त पहिलोचोटि होइन, तर जे होस् चढेको, यसको अनुभव लिएको चाहिँ यो पहिलोचोटि हो। म हाम्रो प्रिय मित्र सूर्यजीलाई यसको विषयमा थप जानकारी दिनको लागि हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ एउटा रमाइलो जिनिस, मैले पनि रमाइलोकै लागि किने, रमाइलो लागि लयमै किनेको। यो एक्चुअली कति 2018 कि 19मा लन्च गरेको, तर डेलिभरी हुँदाखेरि चाहिँ 24-25 जस्तो भइसकेको थियो।
यतैतिर।
मैले यो 25मा होइन 24मा किने हो।
ए ए
अनि वेट टाइम पनि लगभग 2 वर्ष जस्तो वेट गर्नु परेको थियो। अब देख्दा यस्तो भयो भने यो चाहिँ ट्रक हो, यो चाहिँ पिकअप ट्रक हो, सामान बोक्ने ठाउँ हो।
ट्रक।
अनि यसको यो फिचरहरू अलि कुल नै छ, अलि रेगुलर कारभन्दा अलिकति फरक छ। बेस्ट पार्ट चाहिँ अटो ड्राइभ, यसले टेस्लाको प्रायः सबै अटो हुन्छ।
हो,
अनि यो चाहिँ अलि
मैले हिजो पनि भनेको थिएँ, it's a very nice car, तर भित्रको त्यो इन्टेरियर चाहिँ खास यो ट्रककै लागि जुन बलिएकै लागि भनेर बनाएको जस्तो, तर फिचर्स चाहिँ एमेजिङ भइहाल्यो।
केही सर्ट हेर्दा
यसको यहाँ क्यामेराहरू सबैतिर भएको, अनि एकदम स्पेस पनि एकदम राम्रो।
यो चाहिँ अब बुलेट प्रुफ पनि,
यो बुलेट प्रुफ हो?
बुलेट, तर मिसिन गन चाहिँ धाम्दैन, तर सानो क्यालिबरसम्म धाम्छ।
ए सामान्य
यसको इन्ट्रेस्टिङ एउटा फिचर मलाई रमाइलो लाग्ने चाहिँ स्पिड वाइल्ड छ। कति 2.6मा के कति हो फेरि अलिक फेरि फेक त भन्नुपर्ने 60 पुग्छ।
100 पुगिसक्छ, 60 पुग्छ। ए मोटर खतरा रहेछ।
अनि अर्को चाहिँ यो चाहिँ च्याचिस हो, यसको एक्सल छैन कि च्याचिसमै टायर एड भएको छ।
ए
अनि अर्को एउटा अटो इन्डस्ट्रीमा एउटै मात्रै गाडी जसको चाहिँ स्टेरिङ चाहिँ व्हिलसँग कनेक्टेड छैन क्या, यसले चाहिँ के अरे इलेक्ट्रिक सिग्नल पठाउँछ अनि त्यसपछि ट्रकको चेन्ज हुन्छ क्या। So it's not connected steering wheel र गाडी चाहिँ।
A ए ए
अनि अफ रोड यसलाई उठाउनु पनि मिल्छ, उठाउनु तल गर्नु पनि मिल्छ। अनि रमाइलो छ।
ल ठिक छ। हाम्रो यहाँ बाल्टिमोरमा उहाँ चाहिँ 16 वर्षदेखि अमेरिकामा हुनुहुन्छ। अमेरिकन लाइफ चाहिँ
16 वर्षै होइन हुनु, 40 वर्ष पुग्नु है।
16 वर्षदेखि, ए सरी
ए जोक गरेँ मैले ह्युमरस बनाउन खोजेँ।
अमेरिकामा उहाँ आउनुभएको 16 वर्ष हुनुभयो। मेरो Nepali भाषा अलिकति व्याकरण बिग्रे पनि ठिकै छ।
ठिक छ, you're right. मैले
उहाँको यहाँको बसाइ कस्तो छ, के छ नेपालीहरूको यहाँ?
गजब छ, मेरील्यान्डमा धेरै नेपाली छन्। पहिला त one of the largest Nepali community थियो, अहिले चाहिँ अब टेक्सास, न्युयोर्क, सान के भन्छ क्यालिफोर्नियाभन्दा पछाडि फोर्थ लार्जेस्ट नेपाली कम्युनिटी भन्छ। धेरै कलाकारहरू यहाँ बस्नुहुन्छ। नेपालमा हामीले सुरुमा बच्चामा होइन देखेका हिरो हिरोइनहरू, गायकहरू, कलाकारहरू धेरै यहाँ हुनुहुन्छ। बाल्टिमोरमा ठुलो नेपाली कम्युनिटी छ।
ल धेरै धेरै धन्यवाद। आज उहाँले हामीलाई चाहिँ वासिङटन डिसीको त्यो व्हाइट हाउस हाम्रो हेर्ने ठुलो रहर छ, जहाँबाट यो विश्वलाई नै एकदमै विश्वलाई पनि एउटा गाइडेड गर्ने, विश्वलाई नियन्त्रण गर्ने त्यो व्हाइट हाउसलाई अब भित्र गएर त हेर्न पाउँदैन होला। त्यहाँ चाहिँ त्यो कङ्ग्रेसम्यानको उसले त्यही पनि फर्म भरेर बल्ल भित्र लानु पाउने रहेछ। त्यही पनि वेटिङ पिरियड कति हुँदो रहेछ। मैले सबै यसो हेर्दाखेरि हामीले बाहिरबाट हेर्छौँ, बाहिरबाट अनुभव लिन्छौँ। अब हामी तपाईँहरूलाई व्हाइट हाउस लिएर गएर त्यहाँबाट जोड्छौँ।
हस्।